नमस्ते अनि कोनिचिवा साथीहरू, आज हामी लेसन 17 को भोक्याबुलरी पढ्न गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। आशा छ यहाँहरूलाई यस भिडियोबाट निकै नै सहयोग मिल्नेछ र भर्खरै जापानिज भाषा पढ्दै गर्नु भइरहेको साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला है त। ओके, भिडियोको सुरुवात गरौँ है त। ओबोएमास, ओबोएमास, ओबोएमास भनेको चाहिँ याद गर्नु है त। याद गर्नुलाई जापानिजमा ओबोएमास भनेर भनिन्छ है त। ओबोएमास, ओबोएमास, ओबोएमास भनेको के हो त? याद गर्नु है त। कुनै कुराहरू याद गर्नुलाई ओबोएमास भनेर भनिन्छ है त। त्यसै गरी नेक्स्टमा रहेको छ वासुरेमास, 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 वासुरेमास भनेको चाहिँ बिर्सनु है त। यो चाहिँ ओबोएमासको उल्टो है। वासुरेमास, वासुरेमास भनेको के हो त? बिर्सनु है त। बिर्सनुलाई जापानिजमा वासुरेमास भनेर भनिन्छ है त। फेरि एकचोटि वासुरेमास भनेको बिर्सनु है त। त्यसै गरी नेक्स्टमा रहेको छ नाकुसीमास, नाकुसीमास, नाकुसीमास भनेको चाहिँ हराउनु है त। हराउनुलाई जापानिजमा नाकुसीमास भनेर भनिन्छ है त। नाकुसीमास, नाकुसीमास, नाकुसीमास भनेको के हो त? हराउनु है त। हराउनुलाई नाकुसीमास भनेर भनिन्छ है। त्यसै गरी नेक्स्टमा रहेको छ दासीमास, दासीमास, दासीमास भनेको चाहिँ झिक्नु है त। केही कुराहरू पकेटबाट अथवा केही ठाउँबाट झिक्नुलाई दासीमास भनेर भनिन्छ है त। दासीमास भनेको के हो त? झिक्नु है त। केही कुराहरू झिक्नु है। दासीमास, दासीमास भनेको के हो त? झिक्नु। त्यसै गरी नेक्स्टमा रहेको छ हाराइमास, हाराइमास, हाराइमास भनेको चाहिँ तिर्नु है त। केही कुराहरूको हामीले खाएको अथवा किनेको कुरालाई तिर्नु, पैसा तिर्नुलाई हाराइमास भनेर भनिन्छ है त। हाराइमास, हाराइमास भनेको के हो त? तिर्नु है। त्यसै गरी नेक्स्टमा रहेको छ खाएसीमास, खाएसीमास भनेको चाहिँ फिर्ता गर्नु है त। केही कुराहरू आफूले लिएको छ, अब त्यो लिएको कुरालाई फिर्ता गर्नुलाई चाहिँ खाएसीमास भनेर भन्छ है त। खाएसीमास, खाएसीमास भनेको के हो त? फिर्ता गर्नु है त। हामीले लिएको कुरा फिर्ता गर्नुलाई खाएसीमास भनेर भनिन्छ है। त्यसै गरी नेक्स्टमा रहेको छ देखाकेमास, देखाकेमास, देखाकेमास भनेको चाहिँ बाहिर निस्कनु है त। घरबाट बाहिर निस्कनुलाई चाहिँ देखाकेमास भनेर भनिन्छ है त। देखाकेमास, देखाकेमास भनेको के हो त? बाहिर निस्कनु है त। बाहिर निस्कनुलाई देखाकेमास भनेर भनिन्छ है। त्यसै गरी नेक्स्टमा रहेको छ नुगिमास, नुगिमास, नुगिमास भनेको चाहिँ खोल्नु है त। जस्तै कपडा खोल्नुलाई नुगिमास भनेर भनिन्छ है त। केही कुराहरू खोल्नुलाई चाहिँ जस्तै अब नर्मली भन्दा कपडा नै भनौँ न होइन, कपडा खोल्नुलाई नुगिमास भनेर भनिन्छ है त। खोल्नुलाई नुगिमास भनेर भनिन्छ है। त्यसै गरी नेक्स्टमा रहेको छ मोत्तेइकिमास, मोत्तेइकिमास, मोत्तेइकिमास भनेको चाहिँ लिएर जानु है त। लिएर जानुलाई मोत्तेइकिमास भनेर भनिन्छ है त। फेरि एकचोटि मोत्तेइकिमास, मोत्तेइकिमास, मोत्तेइकिमास भनेको के हो त? लिएर जान्छु अथवा लिएर जानु है। त्यसै गरी नेक्स्टमा रहेको छ मोत्तेकिमास, मोत्तेकिमास भनेको चाहिँ लिएर आउनु है त। लिएर आउनुलाई चाहिँ मोत्तेकिमास भनेर भनिन्छ है त। मोत्तेकिमास भनेको के हो त? लिएर आउनु है त। लिएर आउनुलाई जापानिजमा मोत्तेकिमास भनेर भनिन्छ है त। त्यसै गरी अब नेक्स्टमा जाउँ। नेक्स्टमा रहेको छ सिनपाइसिमास, सिनपाइसिमास, सिनपाइसिमास भनेको चाहिँ चिन्ता गर्नु है त। केही कुराहरूको चिन्ता गर्नुलाई चाहिँ सिनपाइसिमास भनेर भनिन्छ त। सिनपाई भनेको चिन्ता र सिमास भनेको चाहिँ गर्नु, चिन्ता गर्नु है त। सिनपाइसिमास भनेको चिन्ता गर्नु है। त्यसै गरी नेक्स्टमा रहेको छ जाङ्ग्योसिमास, जाङ्ग्योसिमास, जाङ्ग्योसिमास भनेको चाहिँ ओभर टाइम गर्नु है त, अथवा ओटी गर्नु है। जाङ्ग्यो भनेको चाहिँ ओभर टाइम र सिमास भनेको चाहिँ गर्नु है। जाङ्ग्योसिमास भनेको ओभर टाइम गर्नु है त। हामीहरूले तोकिएको टाइमभन्दा बढी काम गर्नुलाई ओभर टाइम भनेर भनिन्छ है। त्यसै गरी नेक्स्टमा रहेको छ सुच्चोसिमास, सुच्चोसिमास, सुच्चोसिमास भनेको चाहिँ बिजनेस यात्रा है त। जस्तै अब बिजनेस ट्रिप है, यो चाहिँ तपाईँको कामको लागि कुनै ठाउँमा जानुलाई चाहिँ सुच्चोसिमास भनेर भनिन्छ है त। फेरि एकचोटि सुच्चोसिमास, सुच्चोसिमास भनेको चाहिँ बिजनेस ट्रिप है त। त्यसै गरी नेक्स्टमा रहेको छ नोमिमास, नोमिमास, नोमिमास भनेको चाहिँ पिउनु है त। पिउनुलाई जापानिजमा नोमिमास भनेर भनिन्छ है। नोमिमास, नोमिमास भनेको के हो त? पिउनु है त। पिउनुलाई हामीले नोमिमास भनेर भनिन्छ है त। त्यसै गरी अब नेक्स्टमा लागौँ ओफुरोनी हाइरिमास। ओफुरोनी हाइरिमास। ओफुरोनी हाइरिमास भनेको चाहिँ जस्तै नर्मली यो चाहिँ नुहाउनु है त, नुहाउनु भनेर बुझिन्छ। तर ओफुरो भनेको चाहिँ हाम्रो जस्तो एउटा पटमा बस्नुलाई चाहिँ ओफुरोनी हाइरिमास भनेर भनेको है त। फेरि एकचोटि ओफुरोनी हाइरिमास भनेको चाहिँ नुहाउन जान्छु भनेर भनेको है। त्यसै गरी नेक्स्टमा रहेको छ ताइसेचु। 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 ताइसेचु भनेको के हो त? महत्त्वपूर्ण है त। महत्त्वपूर्ण, भेरी इम्पोर्टेन्ट है। ताइसेचु। ताइसेचु। ताइसेचु भनेको महत्त्वपूर्ण, एकदमै महत्त्वपूर्णलाई ताइसेचु भनेर भनिन्छ है त। त्यसै गरी नेक्स्टमा रहेको छ दाइजोबु। दाइजोबु। दाइजोबु भनेको चाहिँ सब ठिकठाक छ भनेर भनेको है त। सबै ठिकठाक छ भन्नलाई जापानिजमा के भन्छ त? दाइजोबु भनेर भन्छ है त। दाइजोबु देशका भनेर कसैले सोध्यो भने ठिक छ त भनेर सोधेको है त। अब तपाईँहरूले के भन्नुपर्छ? दाइजोबु देश भनेर रिप्लाई गर्नु पऱ्यो है त। ओके, त्यसै गरी नेक्स्टमा रहेको छ आबुनाई। आबुनाई। आबुनाई भनेको चाहिँ खतरा है त। खतरा, डेन्जर है। आबुनाई। आबुनाई। आबुनाई भनेको के हो त? खतरा अथवा डेन्जर है त। खतरा अथवा डेन्जरलाई जापानिजमा आबुनाई भनेर भनिन्छ है। त्यसै गरी नेक्स्ट रहेको छ मोन्दाई। मोन्दाई। मोन्दाई भनेको चाहिँ प्रश्न पनि हुन्छ होइन। त्यसै गरी अर्को के हुन्छ? समस्या, दुइटै हुन्छ है त। प्रश्न पनि हुन्छ, समस्या पनि हुन्छ है मोन्दाई भनेको चाहिँ है त। यो चाहिँ वाक्य अनुसारको मिनिङ फरक फरक पर्न सक्छ है त। मोन्दाई भनेको चाहिँ प्रश्न पनि हो र अर्को समस्या पनि हो है। त्यसै गरी नेक्स्ट रहेको छ कोताए। कोताए। कोताए भनेको चाहिँ उत्तर है त। उत्तरलाई कोताए भनेर भनिन्छ है। उत्तर चाहिँ एन्सर अथवा उत्तर है। उत्तरलाई कोताए भनेर भनिन्छ है त। अब नर्मल्ली एन्सरै बुझाउन होइन। त्यसै गरी अब नेक्स्टमा लागौँ किनेन। किनेन। किनेन भनेको चाहिँ धुम्रपान निषेध क्षेत्र है त। किनएन। किनएन भनेको चाहिँ चुरोट खान नपाउने ठाउँ है त। फेरि एकचोटि किनएन। किनएन। किनएन भनेको चाहिँ धुम्रपान निषेध क्षेत्र है। यो भनेको चुरोट पिउन नपाउने ठाउँ है। त्यसै गरी नेक्स्टमा रहेको छ केङ्को होकेन्स्यो। केङ्को होकेन्स्यो। केङ्को होकेन्स्यो भनेको चाहिँ स्वास्थ्य बिमा कार्ड है। केङ्को भनेको चाहिँ हाम्रो हेल्थ भयो र होकेन्स्यो भनेको चाहिँ बिमा कार्ड है त। केङ्को होकेन्स्यो भनेको चाहिँ स्वास्थ्य बिमा कार्ड अथवा इन्सुरेन्स कार्ड है त। केङ्को होकेन्स्यो भनेको के हो त? इन्सुरेन्स कार्ड है। त्यसै गरी नेक्स्टमा रहेको छ खाजे। यो चाहिँ खाजे भनेको चाहिँ जस्तै हामीलाई जाडो महिनामा चिसो लाग्यो भनेर भन्छौँ नि, त्यही हो है यो चाहिँ है त। बिरामी है। जस्तै अब हामीलाई चिसो लागेर है रुघाखोकी लाग्यो यस्तो यस्तो भन्छौँ नि, त्यो खाजेलाई चाहिँ यो मिनिङ लाग्छ है त, नबिर्सिनु होला है। त्यसै गरी नेक्स्टमा रहेको छ नेचु। नेचु। नेचु भनेको चाहिँ ज्वरो है त। ज्वरो आउनुलाई नेचु भनेर भनिन्छ है जापानिजमा है। ज्वरोलाई के भन्छ त? नेचु। नेचु भनेको ज्वरो है। याद गर्नुहोला, नेचु भनेको ज्वरो है त। ज्वरोलाई नेचु भनेर भनिन्छ है त। फेरि एकचोटि नेचु भनेको ज्वरो है। त्यसै गरी नेक्स्टमा रहेको छ बेउकी। बेउकी। बेउकी भनेको चाहिँ बिरामी है त। बेउकी भनेको के हो त? बिरामी है। बेउकी। बेउकी। बेउकी भनेको चाहिँ बिरामी है। बिरामीलाई जापानिजमा बेउकी भनेर भनिन्छ है त। बेउकी। बेउकी भनेको के हो त? बिरामी है। त्यसै गरी नेक्स्टमा रहेको छ कुसुरी। कुसुरी। कुसुरी भनेको चाहिँ औषधि है त। औषधिलाई कुसुरी भनेर भनिन्छ है त। हामीहरूले औषधिलाई जापानिजमा के भनिन्छ त? कुसुरी भनेर भनिन्छ है त। कुसुरी भनेको के हो त? औषधि है। त्यसै गरी नेक्स्टमा रहेको छ उवागी। उवागी। उवागी भनेको चाहिँ ज्याकेट अथवा आउटरवेयर है त। जस्तै अब हामीले टी सर्टहरू लगाएको छौँ जाडो महिनामा, त्योभन्दा माथिबाट ठुलो एउटा कुनै बाक्लो लुगा लगाउँछौँ भने त्यसलाई चाहिँ उवागी भनेर भनिन्छ त। नर्मली बुझ्दाखेरि ज्याकेट अथवा कोट है त, ज्याकेटै बुझौँ न है। त्यसै गरी नेक्स्टमा रहेको छ स्तागी। स्तागी भनेको चाहिँ इनरवेयर है त। तल जस्तै अब ट्राउजर अन्डरवेयरलाई चाहिँ स्तागी भनेर भनिन्छ है त। फेरि एकचोटि स्तागी भनेको चाहिँ भित्री वस्त्र है त। जस्तै हाम्रो अन्डरवेयर ट्राउजरहरू है त। स्तागी भनेको के हो त? अन्डरवेयर ट्राउजरहरू है। त्यसै गरी देशकारा सोरेकारा। देशकारा सोरेकारा। देशकारा र सोरेकारा भनेको चाहिँ मिनिङ उस्तै उस्तै हुन्छ है त। देशकारा भनेको त्यसैले र सोरेकारा भनेको त्यसपछि है त। देशकारा भनेको चाहिँ के हो त? त्यसैले र सोरेकारा भनेको चाहिँ त्यसपछि।
लगभग उस्तै उस्तै हुन्छ है। त्यसै गरी नेक्स्टमा रहेको छ मादेनी। मादेनी भनेको चाहिँ सम्ममा, त्यति बेलासम्ममा भनेर भन्नु खोजेको है त। मादेनी भनेको चाहिँ त्यति बेलासम्म, यो बेलासम्म भनेर भनेको है। मादेनी भनेको चाहिँ यति बेलासम्म अथवा सम्ममा भनेर भनेको है। धन्यवाद भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो। र अब मैले यसभन्दा पछाडि अघि भर्खरै हामीले पढेको मिनिङहरू राख्दैछु, फेरि हजुरहरूले एकचोटि हेर्नुहोला र कमेन्टमा यो मिनिङ आयो कि आएन लेखिदिनु होला है त। हस् त, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो। हाम्रो भिडियो मनपर्छ भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। हस् त, धन्यवाद।